फाइनली साथीहरू, अहिले चाहिँ हामी प्रयागराजको ट्रेन स्टेसन अगाडि आइसकेका छौँ। यहाँ वरिपरिको दृश्य देख्न सक्नुहुनेछ। करिब हामी चाहिँ कोहलपुरबाट 18-19 घन्टाको यात्रा पछाडि चाहिँ हामी ट्रेन स्टेसनसम्म आइसकेका छौँ। करिब यहाँबाट हामी चाहिँ 5 किलोमिटर अगाडि बढिसके पछाडि प्रयागराजको त्रिवेणी सङ्गम स्थानमा हामी पुग्नेछौँ। हामी चाहिँ ट्रेन स्टेसनबाट गन्तव्य अगाडि बढाइरहेका छौँ। हामी यहाँबाट चाहिँ करिब 5 देखि 7 किलोमिटर अगाडि बढ्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यहाँहरूले धेरै भक्तजनहरू चाहिँ स्नान गर्नको लागि धेरै टाढाबाट आइराख्नु भएको देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ बाहिरबाट आएका गाडीहरू चाहिँ यस स्थानदेखि 13-14 किलोमिटर अगाडिबाट नै रोकिएर अगाडि ल्याउन नदिने भएको कारणले गर्दा यहाँको स्थानीय सर्वसाधारणले चलाउने साना गाडी, रिक्साहरू मात्रै अनि मोटरसाइकलहरू बाहेक अरू कुनै पनि साधनहरू अगाडि छिर्न नदिने भएको कारण सबै भक्तजनहरू पैदल यात्रा गरेर नै आफ्नो धर्म कार्यलाई चाहिँ अगाडि बढाइरहेको देख्न सक्नुहुनेछ।
गएर मैले मारेन, डुबुके हानेर तिनताले मैलो मारी मारी बसेर हाम्फाले रोक्ने भएको।
करिब हामी चाहिँ आधा घन्टा जति भइसक्यो हामीले चाहिँ गन्तव्यलाई अगाडि बढाइरहेका छौँ।
तर मान्छे त्यति होइन है।
तातो गर्मीको घाम, त्यही माथि इन्डियाको ठाउँ होइन, गर्मी भएर चाहिँ हामी हिँडिरहेका छौँ, आफ्नो गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। साथीहरू, हजुरहरू सबैजना देख्न सक्नुहुनेछ यहाँ चाहिँ यति धेरै भक्तजनहरू आफ्नो धर्म कार्य गर्नका लागि आउनुभएको छ। तर कतिजनाले चाहिँ आफू सरकारी गाडीमा अथवा प्राइभेट गाडीहरू लिएर आउनु भए तापनि यहाँबाट चाहिँ करिब 13-14 किलोमिटर अगाडिबाट चाहिँ प्रवेश निषेध गरिएको छ। कुनै पनि गाडीहरू चाहिँ अगाडि ल्याउनको लागि चाहिँ दिएको छैन। त्यही कारणले पनि बाटोहरू चाहिँ एकदमै भक्तजनहरू हिँड्नको लागि सजिलो पनि भइरहेको छ। कुनै पनि गाडीहरू आवतजावत गरिरहेको देख्न सक्नुहुन्न नि हजुरहरूले पनि। त्यसकारण यहाँ चाहिँ हामी चाहिँ करिब यहाँबाट चाहिँ हामी 3 देखि 4 किलोमिटर अझै अगाडि बढ्नुपर्ने हुन्छ। हामी हिँडिरहेको छौँ, गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। मान्छेहरूको भिड एकदमै च्यापाच्याप छ, ठेलामा ठेला छ होइन। सबैजना आफ्नो गन्तव्यलाई अगाडि बढाइरहेको छ, आफ्नो ग्रुपमा छन्। भिडभाड एकदमै धेरै छ, गर्मी एकदमै धेरै छ होइन, धेरै तातो छ। साथीहरू, यहाँबाट पनि अझै हामी करिब 3 किलोमिटर अगाडि बढ्नुपर्ने हुन्छ। अझै बाटो त लामै छ, यात्रा हाम्रो जारी छ। हामी हिँडिरहेको छौँ, धैर्य गरिरहेको छौँ। तातो घामलाई पनि हामी एकदमै सहेर होइन, हामी चाहिँ स्नान गर्नको लागि चाहिँ एकदमै धैर्य धारण गरेर हामी अगाडि बढिरहेका छौँ। भक्तजनहरू सबैजना आफ्नो पारामा अगाडि बढिराख्नु भएको छ, हिँडिराख्नु भएको छ अनि आफ्नो गन्तव्यलाई अगाडि बढाइराख्नु भएको छ।
गएर मैले मारेन, डुबुके हानेर तिनताले मैलो मारी मारी बसेर हाम्फाले रोक्ने भएको।
करिब हामी यहाँबाट चाहिँ अझै आधा घन्टादेखि 45 मिनट हिँड्नुपर्ने हुन्छ सायद। यो खुल्ला बाटो भएको भए एकदमै सजिलो र छिटो पनि हुन्थ्यो।
तर मान्छे त्यति होइन है।
यहाँ चाहिँ मान्छेहरूको भिडभाड एकदमै बढी भएको कारणले गर्दाखेरि बाटोहरू एकदमै साँघुरो छ। आफू पनि जोगिनु पर्यो र अरूलाई पनि जोगाउनु पर्यो होइन र, त्यही भएर पनि हामीलाई हिँड्न अलिक गाह्रो भइरहेको छ साथीहरू। करिब हामी पुग्नलाई चाहिँ आधा घन्टा जति लाग्छ होला सायद अझै पनि।
हातसँग त।
साथीहरू, हामी चाहिँ पक्कै पनि 1 किलोमिटर पछाडि मात्रै छौँ। हामी लगभग लगभग प्रयागराज त्रिवेणी सङ्गमनिर आइसकेकै छौँ। भिडभाड एकदमै चर्को छ। हामी जति दूरी नजिक आउँदैछौँ त्यति भिडभाड चर्को छ, भक्तजनहरूको एकदमै भिडभाड छ होइन। हामी यहाँ मन्दिरनिर पनि आइसकेका छौँ। यहाँबाट चाहिँ हामी चाहिँ 10 मिनट अगाडि हिँडे पछाडि चाहिँ हामी प्रयागराजको त्रिवेणी सङ्गमनिर आइपुग्नेछौँ।
साथीहरू, एकदमै हामीलाई चाहिँ बाटो हिँड्न एकदमै कठिन पनि भइरहेको छ। एकदमै धेरै भक्तजनहरू ओहोर दोहोर आउने र जाने क्रम बढिरहेको छ। अहिलेको समय चाहिँ यहाँ इन्डियाको 1 बज्न लागेको छ। दिउँसोको समय भएको कारणले गर्दाखेरि पनि भक्तजनहरू एकदमै धेरै भिडभाड भएको देख्न सक्नुहुनेछ। कतिपय जाने छन् भने कति चाहिँ स्नान गरेर पनि फर्किने क्रममा देख्न सक्नुहुनेछ। हामी चाहिँ टु वेमा हिँडिरहेका छौँ, जानेहरू तल्लो लाइनमा र फाइनली साथीहरू, हामी चाहिँ लगभग लगभग 24 घन्टाको यात्रा पछाडि चाहिँ हामी प्रयागराजको त्रिवेणी सङ्गम निर चाहिँ आइसकेका छौँ। हामी चाहिँ गेट नजिकै पुगिसकेका छौँ साथीहरू, धैर्य गर्नुहोस्। यहाँबाट देख्न सक्नुहुनेछ हजुरहरूले पनि एकदमै मान्छेको चहल पहल, भिडभाड होइन। हामी चाहिँ सङ्गम स्थानको सङ्गमद्वार नजिकै आइसकेका छौँ साथीहरू। एकदमै धेरै भिडभाड छ, धेरै धेरै भक्तजनहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ करिब आजसम्म चाहिँ 40 करोड जनताहरू चाहिँ यहाँ उपस्थित भएर पनि स्नान गरेर फर्किसक्नु भएको रेकर्ड जनाइसक्नु भएको छ भने हामी चाहिँ आज आएर चाहिँ हामी स्नान गर्ने क्रममा छौँ। पक्कै पनि साथीहरू, हामीलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ। हामी चाहिँ हाम्रो गन्तव्यलाई अगाडि बढाउने क्रममा छौँ। अन्यल पनि छ, कहाँ जाने, कताबाट छिर्ने अनि कताबाट सुरुवात गर्ने, कहाँ स्नान गर्ने भन्ने कुरा पनि हामी एकदमै अन्यलमा छौँ। हामी चाहिँ अलि अगाडि गएर चाहिँ हामी बुझ्छौँ अनि के हुन्छ। साथीहरू, सबैजनाले चाहिँ हेर्दै गर्नुहोला। अनि कति साथीहरूलाई चाहिँ लाग्न सक्छ, अहिले चाहिँ भारतको उत्तर प्रदेशको प्रयागराजमा लागिरहेको महाकुम्भ मेला, पूर्ण महाकुम्भ मेला, यो चाहिँ 144 वर्षमा एकपटक मात्र लाग्ने मेला हो। यो चाहिँ मान्छेको जीवनकालभरिमा चाहिँ एकपटक मात्रै लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ सबै भक्तजनहरू चाहिँ एकदमै धेरै आफूले मनले चिताएर यहाँ स्नान गर्न आउनु हुने रहेछ। त्यसकारण हामी पनि यहाँ स्नान गर्नको लागि आइसकेका छौँ। प्रयागराजको हामी प्राङ्गणमा आइसकेका छौँ साथीहरू। यहाँबाट चाहिँ हामी गङ्गा नदीको किनार नजिकै पुगिसकेका छौँ। एकदमै सुरक्षाकर्मीहरू पनि खटिरहेको देख्न सक्नुहुनेछ। भक्तजनहरू आफ्नो पारामा तितर बितर पारामा हुनुहुन्छ होइन। साथीहरू, हामी चाहिँ अहिले चाहिँ त्रिवेणी सङ्गममा चाहिँ स्नान गर्नको लागि हामी चाहिँ डुङ्गामा चाहिँ यात्रा गरिरहेका छौँ। एकदमै ठुलो ताल छ होइन। सबैजना चाहिँ यहाँ त्रिवेणी सङ्गमनिरै चाहिँ स्नान गर्न नहुने रहेछ। कति चाहिँ अब गङ्गा, यमुना र सरस्वतीको चाहिँ सङ्गम स्थानमा नै स्नान गरौँ न त भनेर हामी चाहिँ यहाँबाट चाहिँ त्रिवेणी सङ्गमनिर चाहिँ हामी यात्रा गरिरहेका छौँ। पानीको बहाव छ यति धेरै ठुलो होइन, धेरै गहिरो समुद्र छ। यहाँ चाहिँ हजारौँको मात्रामा डुङ्गाहरू चाहिँ यात्रुहरू देख्न सक्नुहुनेछ। एकदमै धेरै चाहिँ धेरै खुसी छु, किनकि यति टाढाबाट चाहिँ यहाँसम्मको यात्रा गर्ने मौका पाएको छु मैले। यति धेरै बुझ्ने घर परिवार पाएको छु, साथीसँगै पाएको छु होइन। एकदमै धेरै रमाइलो भइरहेको छ। एकदमै धेरै स्नान गर्नको लागि म आतुर पनि भइरहेको छु। म एकदमै धेरै खुसी छु होइन, अनि धेरै ह्याप्पी छौँ हामी। फाइनली साथीहरू, म चाहिँ यहाँ त्रिवेणी सङ्गमनिर आइसकेको छु। मैले चाहिँ पूजा कार्य अगाडि बढाइरहेको छु। धेरै भक्तजनहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ गङ्गा नदीबाट चाहिँ यता आउनलाई चाहिँ लगभग लगभग हामीलाई डुङ्गामा चाहिँ 10 मिनट जति लाग्ने रहेछ। 10 मिनटको डुङ्गाको यात्रा पछाडि चाहिँ हामी त्रिवेणी सङ्गम स्नाननिर आइपुगिसकेका छौँ। यहाँ चाहिँ स्नान गर्ने भक्तजनहरू चाहिँ धेरै हुनुहुन्छ। अनि मैले चाहिँ आफ्नो पूजा कार्यलाई अगाडि बढाएर पनि स्नान गरिसकेको छु। अनि मेरो केही दृश्यहरू देख्न सक्नुहुनेछ। एकदमै धेरै डर लागिरहेको थियो है मलाई चाहिँ, धेरै गहिरो होला पानी भनेर, तर पनि यहाँ चाहिँ पानीको बहाव चाहिँ एकदमै घटाएर चाहिँ अलिकति कम बनाएको रहेछ, जहाँ चाहिँ घुँडासम्म मात्रै पानी आउने बनाएको रहेछ। त्यही भएर डर चाहिँ त्यस्तो धेरै लागेको थिएन मलाई चाहिँ। अनि यहाँ चाहिँ साना बालबालिकादेखि वृद्ध अवस्थाको सबै उमेर समूहको चाहिँ भक्तजनहरू हुनुहुन्थ्यो। यहाँ चाहिँ मनको इच्छा आकाङ्क्षाहरू पुरा हुनुहुन्छ भन्ने एउटा विश्वास पनि छ, धारणा पनि छ। जहाँ चाहिँ यहाँ चाहिँ मेला चाहिँ 144 वर्षमा एक पटक मात्र लाग्ने भएको कारणले पनि धेरै भक्तजनहरूको भिडभाड हुनेछ। आजसम्म लगभग 40 करोडको हाराहारीमा चाहिँ भक्तजनहरू आएर पनि स्नान गरेर फर्किसकेको रेकर्ड हामीले सुन्न पाउँछौँ होइन। त्यसकारण पनि यी 40 करोड व्यक्तिहरूमध्ये पनि म एकमा गनिएको छु। मलाई एकदमै धेरै खुसी लाग्छ। मैले पनि आफूले चाहिँ आफ्नो इच्छाहरू पुरा गर्न पाएँ होइन। ल फाइनली साथीहरू, म चाहिँ स्नान गरेर पनि फर्किने क्रममा छु। यहाँ चाहिँ वरिपरि धेरै भक्तजनहरू देख्न सक्नुहुनेछ। सबैजना स्नान गरेर फर्किने क्रममा हुनुहुन्छ उहाँहरू पनि। म पनि स्नान गरेर फर्किने क्रममा छु। यहाँ चाहिँ जति नै उपस्थित भएर स्नान गर्नुभयो उहाँहरू सबैजनाको मनको इच्छा आकाङ्क्षाहरू सबै पुरा होस् होइन। त्रिवेणी सङ्गमबाट चाहिँ धेरै धेरै आशीर्वाद लिएर फर्किनु होला होइन। साथीहरू, हामी चाहिँ यहाँबाट स्नान गरेर फर्किने क्रममा चाहिँ लगभग लगभग साँझ भइसकेको थियो। 5:20 जतिको समय भइसकेको थियो, त्यही भएर चाहिँ अलिकति अँध्यारो छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ प्रयागराजबाट चाहिँ ट्रेनको चाहिँ 11 घन्टाको जति यात्रा गरेर चाहिँ हामी बनारस पुग्यौँ। बनारसबाट फेरि 6 घन्टाको यात्रा गरेर हामी यात्रा पछाडि हामी फेरि कोहलपुर पुग्यौँ र कोहलपुरबाट चाहिँ हामी ट्याक्सीको यात्राबाट चाहिँ हामी सुनौलीसम्मको यात्रामा जाने क्रममा छौँ। अहिले चाहिँ जुन दृश्य देखिरहनु भएको छ, यो चाहिँ अर्को साँझको दिनको समय हो होइन। हामी चाहिँ लगभग लगभग हामी घरबाट हिँडे पछाडि, काठमाडौँबाट यात्रा सुरु गरे पछाडि चाहिँ लगभग लगभग हामी 5 दिनको यात्रा पछाडि चाहिँ हामी काठमाडौँ नै फेरि फर्किने क्रममा छौँ साथीहरू। अहिले चाहिँ हामी ट्याक्सीको यात्रामा छौँ। हामी सुनौलीसम्म चाहिँ ट्याक्सीमा जान्छौँ र त्यस पछाडि चाहिँ हामी बसमा जाने निधो गरेर हामी यहाँ फर्किने क्रममा छौँ। सबैजना फर्किने क्रममा हुनुहुन्छ अहिले चाहिँ होइन। कोही जाने क्रममा हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ साथीहरू। म चाहिँ स्नान गरेर पनि फर्किने क्रममा छु। अनि जो जति साथीहरू गइसक्नुभयो उहाँहरूलाई त पूर्ण अनुभव भइसक्यो होला। कतिपय साथीहरू चाहिँ दोधारमा हुनुहुन्छ, जाम नजाम, अब जाम त टाढा छ, नजाम त जान मन लाग्छ। जुन चाहिँ 144 वर्षमा एकपटक मात्र लाग्ने मेला हो होइन। जो जति साथीहरू चाहिँ भारतको उत्तर प्रदेशमा लागि मेलामा दर्शन गरेर नै फर्किनु भयो, उहाँहरूलाई त सबै अनुभवहरू बटुलिसक्नु भएको छ। कति साथीहरू चाहिँ जाने क्रममा हुनुहुन्छ भने हरेक गन्तव्यमा विचार गर्नुहोला। जहाँ ट्रेनको यात्रा हुन्छ त्यहाँ चाहिँ हामी 20वटा सिटको ठाउँमा 40वटा मान्छेहरू बसेको हुन्छन् भने यहाँ गाडीहरू पनि एकदमै धेरै प्याका प्याक छ, ट्रेनहरू पनि एकदमै प्याक छ होइन। हरेक यात्रामा सुरक्षा अपनाउनु होला, आफ्नो सामानहरू सुरक्षित राख्नुहोला।